नमस्ते विद्यार्थीहरू, आज फेरि पनि हामी कक्षा 8 को स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषय लिएर आइसकेका छौँ। त्यही विषयको पाठ 4 को रोग सुरक्षा र प्राथमिक उपचार अन्तर्गत आज हामी नसर्ने रोगको विषयमा छलफल गर्नका लागि यो कक्षामा फेरि उपस्थित भएका छौँ। सबैलाई कक्षामा स्वागत छ। सबैजना तयार हुनुहुन्छ? हो, आजको छलफलको विषय छ नसर्ने रोगहरू। हामीले अगाडिको कक्षामा यौन प्रसारित संक्रमण अथवा यौन प्रसारित रोगको विषयमा हामीले छलफल गर्यौँ। अब आजको छलफलको विषय छ नसर्ने रोगहरू। नसर्ने रोग जान्नुभन्दा पहिला, यो विषयमा छलफल गर्नुभन्दा पहिला हामी रोग भनेको के हो भनेर सामान्य रोगको परिचय दिन्छौँ है त। त्यो परिचयको विषयमा छलफल गरौँ अनि मात्रै हामी विषयमा प्रवेश गरौँ, हुन्छ? हो, यहाँ हेर्नुहोस् त, दुईटा प्रश्न छन्। रोग भनेको के होला, रोग कसरी लाग्छ, यी दुईटा विषय पहिला हामी छलफल गरौँ, हुन्छ? रोग भनेको के हो? एकचोटि भन्नुहोस् त, रोग भनेको के हो? हो, भन्नुहोस् त। हो, रोग भनेको के हो अनि रोग कसरी लाग्छ? कसरी लाग्छ हामीलाई रोग? हो, यति कुरा त हामीले पनि भन्न सक्ने भइसकेका छौँ। अब रोग केलाई भन्ने त, कस्तो अवस्था हुँदो रहेछ भन्ने विषयमा छलफल गरौँ है त। ल, रोग केलाई भन्ने होला? हेर्नुहोस् त, रोग भनेको सजीव प्राणीको शरीरमा देखिने असामान्य अवस्था हो। विभिन्न दृश्य अथवा देखिने तथा अदृश्य नदेखिने किरा, जीवाणु र कीटाणुको आक्रमणबाट अथवा शरीरलाई आक्रमण गरेपछि ती सजीव प्राणीलाई असर पुर्याउँछ। शरीरको त्यो अवस्थामा चाहिँ सजीव प्राणीको अथवा मानिस, सबै सजीव प्राणी भनेको सबै प्राणीको शरीरमा असर पुर्याउँछ, त्यो अवस्थालाई रोग भन्ने हो त? हो नि। हामीले अस्तिको कक्षादेखि नै छलफल गर्दै आएका छौँ। अगाडिको कक्षामा पनि हामीले रोगको विषयमा छलफल गर्यौँ। त्यसैले स्वस्थ शरीर हुनलाई बाहिरी यस्ता कीटाणु, जीवाणु अथवा अन्य त्यस्ता किराहरूबाट चाहिँ हाम्रो शरीरमा आक्रमण भएन, सङ्क्रमण भएन भने हामीलाई रोग लाग्दैन, अस्वस्थता हुँदैन। त्यो अवस्थालाई स्वस्थ अवस्था मानिन्छ भनेर हामीले अगाडिको कक्षामा पनि छलफल गरेका थियौँ। त्यसैले रोग केलाई भन्ने होला भन्दाखेरि सजीव प्राणीको शरीरमा देखिने असामान्य अवस्था हो। विभिन्न दृश्य अथवा अदृश्य भनेको देखिने अथवा नदेखिने किरा, जीवाणु र कीटाणुहरूको आक्रमणबाट हामी अथवा सजीव प्राणीलाई असर पुर्याउने अवस्था चाहिँ रोग हो भन्ने हामीले यहाँसम्म छलफल गरेका थियौँ। हामीले आज पनि हामीले त्यसलाई दोहोर्यायौँ। अब हेर्नुहोस् त, खानपानमा ध्यान नदिँदा र आवश्यक सचेतना नपाउँदा पनि रोग लाग्ने रहेछ। हेर्नुहोस् है, बाहिरी त्यस्ता दृश्य तथा अदृश्य जीवाणु, कीटाणु, किरा अन्यले आक्रमण गर्दा पनि रोग लाग्छ भने अर्को कुरा हामीले हाम्रो खानपानमा ध्यान नदिँदा र सचेतना नअपनाउँदा पनि हामीलाई रोग लाग्ने रहेछ। अब हामीले अगाडिको कक्षामा पनि रोग सर्ने र नसर्ने गरी दुई प्रकारका हुन्छन् भनेर छलफल गरेका थियौँ। सम्झना छ? छ नि है। हो, हामीले अगाडिको कक्षामा सर्ने रोग अन्तर्गत पनि यौन प्रसारित सङ्क्रमण अथवा रोगको छलफल गरेका थियौँ। अब आज हामी त्यसै अन्तर्गत हेर्नुहोस् है त, रोगको अन्तर्गत हामी छलफल गर्दैछौँ। अगाडि छ सर्ने र नसर्ने रोग। पहिला हामी यसबाट प्रष्ट हुनुपर्छ। सर्ने रोग भनेको चाहिँ के हो भन्दा हावा, पानी वा अन्य माध्यमबाट सर्ने माध्यम है, अन्य माध्यम, हावाको माध्यमबाट, पानीको माध्यमबाट वा अन्य विभिन्न माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई सर्ने रोग भनिन्छ। यसलाई हामी सरुवा रोग पनि भन्छौँ। सरुवा रोग कसरी सर्छ भन्नुहोस् त? हो, झिँगाले पनि सार्छ, दूषित फोहोर दूषित खानेकुराबाट पनि सर्छ, दूषित माटोबाट, दूषित हावा, दूषित पानी, होइन, लामखुट्टेको टोकाइबाट पनि। हो, कति राम्रो कुरा, लामखुट्टेले टोक्यो भने पनि रोग सर्छ। यी सबै प्रकारका माध्यमबाट सर्ने रोगहरूलाई चाहिँ हामी सर्ने रोग भन्ने रहेछौँ। अब नसर्ने रोग भनेको चाहिँ के हो ल? हेर्नुहोस् त, नसर्ने रोग को भन्न सक्नुहुन्छ?
भन्दा आएन? आउँछ नि। ल यहाँ हेर्नुहोस् त, नसर्ने रोग भनेको कुनै पनि माध्यमले अथवा यी हामीले सर्ने रोगका माध्यमहरू जति पनि छन् ती सर्ने रोगमा ती हुने सर्ने रोगका माध्यमभन्दा कुनै पनि ती माध्यमहरू नभएको अवस्थामा पनि रोग हुने रहेछ। हेर्नुहोस् त, कुनै पनि माध्यमले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन भने अथवा त्यो प्रकारको रोग जो चाहिँ माध्यमले सर्दैन तर त्यो व्यक्तिलाई चाहिँ रोग हुन्छ भने, फेरि दोहोऱ्याउँछु है त, कुनै पनि माध्यमले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन भने यस्ता रोगलाई नसर्ने रोग भनिन्छ। भन्नुहोस् त एकचोटि। हो, कुनै पनि माध्यम, रोग सर्ने माध्यमहरू जति हामीले सरुवा रोगमा छलफल गऱ्यौँ नि, ती माध्यमहरूको प्रयोग नभई अथवा ती माध्यमहरू नआइकन पनि कुनै व्यक्तिमा रोगको अवस्था आउँछ, रोग हुन्छ भने त्यसलाई नसर्ने रोग भनिन्छ। अब ती नसर्ने रोगहरू के के होलान् त? एकचोटि भन्ने प्रयास गर्नुहोस् त। नसर्ने रोगहरू हो मुटु सम्बन्धी रोग अनि मधुमेह। मधुमेहलाई हामी के भन्छौँ अर्को शब्दमा? डायबिटिज पनि भन्छौँ, कसैले सुगर पनि भन्छौँ, होइन? अनि मुटुको रोग, मधुमेह अथवा डायबिटिज, सुगर अनि क्यान्सर। ए हेर्नुहोस् त, क्यान्सर आदि नसर्ने रोगका उदाहरण हुन्। अरू पनि हुन सक्छन् नसर्ने रोगहरू, तर हामीले आज तीनटा रोगहरू, नसर्ने रोगहरू अन्तर्गत तीनटा रोगहरू छलफल गर्छौँ। ल हेर्नुहोस् त, मुटुको रोग, मधुमेह र क्यान्सर चाहिँ यी कुनै पनि रोग सर्ने माध्यमहरूको प्रयोग नभई अथवा यी माध्यमबाट नसरिकन पनि व्यक्तिमा यी रोगहरू लाग्ने हुन्छ। यहाँ चित्रमा देखाइएको छ हेर्नु त, मुटुको रोग, यो मुटु रोग भन्यो, यहाँ हाम्रो मुटुको चित्र देखाइएको छ। यो मुटुमा कसरी रोग लाग्छ त, मुटुको रोग के हो त भन्ने कुरा अब हामी अगाडि छलफल गर्छौँ। यो अहिले हामी चित्र मात्रै हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, नसर्ने रोग जस अन्तर्गत हामीले मुटु नै हेरिराखेका छौँ, यहाँ मुटुकै चित्र देखाइएको छ। यो मुटु नसर्ने रोग अन्तर्गत मुटुका रोगहरू सबै नसर्ने रोग अन्तर्गत पर्छन्। अब के कारणले लाग्छ त हामीलाई मुटुका रोग अथवा नसर्ने रोग के के कारणले लाग्छ, कारण थाहा पाउनु पर्यो हामीले, अनि मात्रै त रोगबाट बच्न सकिन्छ नि, होइन? हो, अब के कारणले नसर्ने रोग लाग्छ पहिला हामी यो छलफल गरौँ है त, हुन्छ? हो, यहाँ हेर्नुहोस् त, नसर्ने रोगका कारण अस्वस्थकर खानपिन। सबभन्दा पहिलो कुरा हाम्रो खानपिनमा ध्यान दिएन भने पनि नसर्ने रोग लाग्ने रहेछ। अस्वस्थकर खानपिन, त्यस्तै न्यून शारीरिक सक्रियता, यो भनेको शारीरिक सक्रिय नहुनु, के अल्छी हुनु, काम नगर्नु, नखेल्नु, उमेर अनुसारको मानिसलाई चाहिँ काम नहुनु, शरीरको उमेर, उसको शरीरको क्षमता, उसको तौल, यी सबै कुराहरू अनुसारको उसलाई सक्रियता भएन अथवा शरीरलाई चलाइएन भने पनि, न्यून शारीरिक सक्रियता भयो भने पनि नसर्ने रोग लाग्ने रहेछ। अर्को छ धुमपान वा मद्यपान अथवा दुवै है, धुमपान तथा मद्यपान भन्दा पनि सकियो। धुमपान गर्नेलाई पनि नसर्ने रोग लाग्ने रहेछ, मुटुको रोग, होइन? त्यस्तै अरू पनि रोगहरू, क्यान्सर सम्बन्धी त्यस्तो क्यान्सर रोग। अनि मद्यपानले पनि मुटुको रोगलाई, मुटुलाई पनि समस्या ल्याउने रहेछ, मुटु सम्बन्धी रोग ल्याउने रहेछ भने अन्य अङ्गहरूमा पनि त्यस्ता रोगको अवस्था आउने रहेछ मद्यपानले, होइन? धुमपान तथा मद्यपान। अनि वातावरणीय प्रदूषण पनि, यदि प्रदूषित वातावरणमा लामो समयसम्म बस्यौँ भने पनि यस्ता विभिन्न नसर्ने रोगहरू हामीलाई लाग्ने रहेछ। अनि अर्को छ वंशानुगत गुण। यो चाहिँ वंशानुगत गुण भनेको चाहिँ पिता पुर्खामा अथवा हजुरबा हजुरआमामा भएको रोग चाहिँ बुवा आमामा सर्ने, बुवा आमाबाट छोराछोरीमा सर्ने, बुवा आमामा लक्षण नदेखिए पनि छोराछोरीमा लक्षण देखिएर पनि यस्ता नसर्ने रोगहरू देखिने अवस्था हुन्छ। त्यसैले यी नसर्ने रोगका विभिन्न कारणहरूमध्ये वंशानुगत गुण पनि हो, किनभने यो चाहिँ बुवा आमाबाट अथवा पिता पुर्खाबाट चाहिँ मानिसको सन्तानमा सर्दै सर्दै जान्छ, जिनको माध्यमबाट, क्रोमोजोमको माध्यमबाट तल तल सन्तानमा सर्दै जान्छ। तर यसलाई चाहिँ सरुवा भनेर सरुवा रोग भनिँदैन, यो चाहिँ वंशानुगत गुणले बोकेर आउने रोग भयो यस्ता नसर्ने रोगहरू। अब यी विभिन्न कारण हेर्नुहोस् त, अस्वस्थकर खानपिन, न्यून शारीरिक सक्रियता अथवा अल्छीपना, खाँदै बस्दै गर्ने, खेल्न नजाने, हैन, घरको काम नगर्ने, अरू विभिन्न सक्रिय कामहरू नगर्ने, अनि धुमपान मद्यपान। अब विद्यार्थीहरू कक्षा 8मा अध्ययनरतले त धुमपान मद्यपानको कुरा त आएन, तर धुमपान मद्यपान गर्ने कोही हुनुहुन्छ हाम्रो समुदायमा भने उहाँहरूलाई पनि थाहा दिनु पर्यो कि धुमपान मद्यपानले नसर्ने रोग लाग्न सक्छ है, त्यसैले यसको प्रयोग नगर्नुहोस्, सेवन नगर्नुहोस् भन्न चाहिँ पर्छ हामीले, हुन्छ। अनि अर्को छ वातावरण प्रदूषण भयो भने पनि हामीलाई नसर्ने खालका रोग लाग्ने रहेछन्। अनि अर्को त वंशानुगत गुण, जुन त रोक्नै सकिँदैन, हामी कसैले रोक्न सक्दैनौँ। यी माथिका अरू अस्वस्थकर खानपिनलाई सुधार्न सक्छौँ, स्वस्थकर बनाउन सक्छौँ, न्यून शारीरिक सक्रियतालाई सक्रिय जीवनशैली बनाउन सक्छौँ, शारीरिक व्यायाम, खेलकुद, होइन, मर्निङ वक जाने, जगिङ गर्ने, होइन, हाइकिङ जाने, यी सबै गर्न सक्छौँ, खेल खेल्ने गर्न सक्छौँ। अनि धुमपान मद्यपान पनि नगर्दा हुने भयो, यो नगर्ने, यो पुरै नगर्न सक्छौँ। अनि वातावरणीय प्रदूषण पनि जोगाउन हाम्रो पनि हात हुन्छ, मानवको पनि हात हुन्छ। त्यसैले यी हामीले सुधार गर्न सक्ने पक्षहरू हामीले सुधार गर्न सक्छौँ। त्यसैले नसर्ने रोग लाग्नबाट बच्न सकिन्छ। तर वंशानुगत गुण भनेको चाहिँ हामीले रोक्न सक्दैनौँ, यो चाहिँ जेनेटिक रूपमा अथवा जैविक रूपमा आफ्नो पिता पुर्खाबाट सर्दै आउँछ। अब मैले नसर्ने रोगको कारण भन्दा भन्दै बच्ने उपाय पनि भनिहालेँ। अब बच्ने उपायमा छलफल गरौँ न एकचोटि, हुन्छ? ल, बच्ने उपायमा स्वस्थकर जीवनशैली, होइन त, भर्खर छलफल गरेकै कुरा भयो नि त। स्वस्थकर हाम्रो जीवनशैलीलाई स्वस्थकर बनाउनु पर्यो। जीवनशैली अन्तर्गत के के पर्छ भन्दाखेरि हाम्रो खानपान हाम्रो जीवनशैली अन्तर्गत पर्छ, हाम्रो दैनिक क्रियाकलाप, हाम्रो सक्रियता अथवा हामीले गर्ने कामहरू, हाम्रो शरीरलाई पुरा परिश्रम पुग्ने गरी खालका, पुग्ने गरेका हाम्रा दैनिक क्रियाकलाप पनि हुनु पर्यो। अनि हामीले भर्खरै छलफल गऱ्यौँ, धुमपान गर्न भएन, मद्यपान गर्न भएन, प्रदूषित वातावरणमा बस्न भएन, वातावरण स्वच्छ राख्नु पर्यो। यी कुराहरू चाहिँ बच्ने उपाय अन्तर्गत पर्छन्। ल, हामीले नसर्ने रोगबाट बच्ने उपाय पनि हामीले छलफल गऱ्यौँ। यी नसर्ने रोगहरू अन्तर्गत आज हामी उच्च रक्तचाप, नसर्ने रोग अन्तर्गत मुटुको रोगमा पर्ने उच्च रक्तचापको विषयमा सुरुमा छलफल गरौँ है त। ल, उच्च रक्तचाप भनेको के हो? उच्च रक्तचाप भनेको के हो पहिला यसलाई बुझौँ, हुन्छ? ल, यहाँ हेर्नुहोस् त, मुटु फुक्ने र खुम्चने क्रममा हाम्रो मानिसको मुटु, हाम्रो मुटु है, फुक्ने र खुम्चने क्रममा उत्पन्न हुने चापलाई मुटुको चाप वा रक्तचाप भनिन्छ। सामान्य रूपमा मुटुको चाप स्वस्थ मानिसमा कति हुनुपर्छ भन्दाखेरि 120 का मुनि 80 mmHg हुन्छ भनिन्छ। यो भनेको मुटुको चाप, मुटु फुक्दा हुने चाप र मुटु खुम्चिँदा हुने चाप, मुटुमा पर्ने प्रेसर अथवा मुटुमा पर्ने चाप, फुक्दा हुने चाप र खुम्चिँदा हुने चाप चाहिँ फुक्दा 120 र मुटु खुम्चिँदाखेरि 80 mmHg हुन्छ भनिएको छ। हेर्नुहोस् है, स्वस्थ व्यक्तिमा। अब यसभन्दा बढी भएमा उच्च रक्तचाप मानिन्छ अथवा 120 का मुनि 80 mmHg भयो भने, 120 का मुनि 80 भयो भने सामान्य अवस्था, मुटुको स्वस्थ अवस्था अथवा रक्तचापको स्वस्थ अवस्था मानिने रहेछ। तर यो 120 का मुनि 80 mmHg भन्दा बढी भयो भने हामी उच्च रक्तचाप मान्ने रहेछौँ। बुझिन्छ? हो। अब हेर्नुहोस् है त, मोटोपना, तनाव, नुन वा चिल्लो पदार्थको बढी प्रयोग गरिएमा, धुमपान वा मद्यपान र शारीरिक कार्यकलापमा कमी हुँदा मुटुमा समस्या देखिन सक्छ। यो भन्न खोजेको के हो भने उच्च रक्तचाप भनेको 120 का मुनि 80 भन्दा बढी भयो भने उच्च मानिन्छ। अब उच्च कसरी हुन्छ त? मुटुको चाप चाहिँ कसरी उच्च हुन्छ जसलाई हामी उच्च रक्तचाप मान्छौँ? त्यो भनेको चाहिँ कसरी हुन्छ भन्दा यदि हाम्रो शरीर मोटो हुँदै गयो, हामी मोटाउँदै गयौँ, अनि तनाव पनि, मानसिक रूपमा धेरै तनाव लिने मान्छेलाई पनि उच्च रक्तचाप हुने रहेछ। मोटो मान्छेको पनि रक्तचाप उच्च हुने रहेछ। त्यस्तै नुन वा चिल्लो पदार्थ, हाम्रो खानेकुरामा धेरै नुन, स्वादका लागि हामी नुन थपेर खान्छौँ नि, त्यो नुन अनि चिल्लो, धेरै चिल्लो प्रयोग भएको तेल, घिउ हैन, अरू बोसोवाला मासु, अरू खानेकुराहरू जसमा चाहिँ धेरै चिल्लोको प्रयोग गरिएको छ, त्यस्तो बढी प्रयोग चिल्लो र नुनिलो बढी प्रयोग भएका खानेकुरा अनि धुमपान गर्ने मान्छे, मद्यपान गर्ने मान्छे र शारीरिक कार्यकलापमा कमी हुँदा भनेको शरीरलाई आवश्यक पर्ने कार्यकलाप नगर्ने, खानेकुरा मात्रै खाँदै जाने, जसको कारणले त मोटोपना बढ्छ। अनि के हुने रहेछ त भन्दाखेरि मानिसलाई उच्च रक्तचाप हुने रहेछ। अब अर्को उमेर र वंशाणुका कारण पनि उच्च रक्तचाप देखिन्छ। यो चाहिँ कस्तो हो भने मानिसको उमेर बढ्दै जाँदा उमेर सँगसँगै उच्च रक्तचाप हुनु सामान्य अवस्था हो। यी बाहेक हेर्नुहोस् है त, तनाव, नुनिलो चिल्लो खानेकुरादेखि धुमपान, मद्यपान, शारीरिक कार्यकलाप नगर्ने मान्छे, मोटो मान्छे बाहेक चाहिँ कस्तो अवस्थामा पनि रक्तचाप उच्च हुने रहेछ भन्दा उमेर बढ्दै जाँदा बढ्दो उमेरमा चाहिँ एउटा निश्चित उमेर 40 काटेपछि हो कि 50 काटेपछि हो कि त्यो एउटा निश्चित उमेरमा चाहिँ मानिसको रक्तचाप उच्च हुनु चाहिँ स्वाभाविक कुरा हो। र अर्को वंशानुगत गुण, वंशाणुका कारण पनि शरीरमा उच्च रक्तचाप देखिन सक्ने रहेछ। यहाँ हामीले उच्च रक्तचापको छलफल गऱ्यौँ, फेरि एकचोटि दोहोऱ्याउनु पर्छ यसलाई। ल, हामी समग्रमा फेरि एकचोटि उच्च रक्तचाप के हो भन्ने विषयमा छोटो छलफल गरौँ है त, हैन। मुटु फुक्ने र खुम्चने क्रममा चाहिँ उत्पन्न हुने मुटुको जुन चाप हुन्छ त्यो चाप वा त्यो रक्तचाप, रगतको चापलाई चाहिँ हामी उच्च रक्तचाप भन्छौँ अथवा रक्तचाप भन्छौँ। तर त्यो सामान्य 120 को मुनि 80 mmHg भन्दा बढी भयो भने, फुक्ने र खुम्चने क्रममा हुने त्यो चाप चाहिँ बढी भयो भने त्यसलाई हामी उच्च रक्तचाप मान्छौँ। यहाँसम्म त बुझिन्छ हो। अब के कारणले हुन्छ त मानिसलाई उच्च रक्तचाप भन्दाखेरि पहिलो कुरा भन्नुहोस् त, हो मानिस मोटो हुँदै गयो भने मोटोपनाले, त्यस पछाडि बढी तनाव लिने मान्छेलाई पनि मुटुको यो उच्च रक्तचाप हुने रहेछ, हैन। त्यस्तै अरू नुन धेरै खाने, चिल्लो बढी खाने, हैन, स्वाद बढाउनका लागि नुन थपेर खाने आदि इत्यादि त्यो खानेकुराको कारणले, अनि धुमपान मद्यपानको कारणले पनि, अनि शारीरिक निष्क्रियता पनि, अथवा शरीर निष्क्रिय रूपमा बसिरहन्छ, खाने मिठो मिठो खाने, पोसिलो खानेकुरा खाने, हैन, तर शारीरिक व्यायाम पनि नगर्ने, एक्सर्साइजहरू पनि नगर्ने, खेल्न पनि नजाने, एकै ठाउँ बसिरहने, त्यस्तो भयो भने मोटोपना बढ्दै जान्छ। अनि मोटोपना बढ्दै गएपछि मान्छे जब मोटो हुँदै जान्छ अनि यो चाहिँ उच्च रक्तचाप बढ्ने जोखिम हुने रहेछ हामीलाई, हो। र अर्को पनि कारण उमेर अनुसार पनि उच्च रक्तचाप हुने रहेछ। र अर्को छ वंशानुगत गुण, आफ्नो बुवा आमाबाट सरेर आउने अथवा हजुरबा हजुरआमाबाट सरेर आउने यो उच्च रक्तचापलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ, यसबाट हामी जोगिन सक्दैनौँ। तर यदि मानिसमा चाहिँ वंशानुगत कारणले पनि उच्च रक्तचाप छ भने त्यसलाई हामीले सन्तुलनमा मिलाउनका लागि, सन्तुलनमा राख्नका लागि हाम्रो जीवनशैलीलाई स्वस्थ बनाउनु पर्छ है त। यहाँसम्म बुझिन्छ? हो, बुझिन्छ भने हामी अब अर्को विषयमा छलफल गर्ने। ल हेर्नुहोस् त, कोरोनरी मुटु रोग। आज छलफलको अर्को विषय छ हाम्रो कोरोनरी मुटु रोग। यो पनि मुटु सम्बन्धी नै रोग हो। अब कोरोनरी मुटु रोग भनेको के छ त, के रहेछ ल एकचोटि यहाँ सबैले पढौँ है त, म पनि भन्छु सँगसँगै हुन्छ। रक्त प्रवाह गर्ने मुटुले रक्त प्रवाह गर्ने धमनीभित्र बोसो जम्मा भई मुटुले शरीरका विभिन्न भागमा रगत पुर्याउन नसक्दा लाग्ने मुटु सम्बन्धी रोगलाई कोरोनरी मुटु रोग भनिन्छ। यो भनेको कोरोनरी आर्टरीमा लाग्ने रोग भएकोले यसलाई कोरोनरी मुटु रोग भनियो। हेर्नुहोस् त, रक्त प्रवाह गर्ने धमनी भित्र बोसो जम्मा भई हामीले खाएको खानेकुरामा भएको ती अनावश्यक तत्त्वहरू जुन चाहिँ हाम्रो शरीरबाट बाहिर निस्केर गएनन्, रगतमा बसे, अनि त्यो रगत सँगसँगै चाहिँ त्यो रगत बग्ने क्रममा चाहिँ यो धमनीभित्र गएर जम्यो।
त्यस्तो अवस्थामा चाहिँ रगत त्यो धमनीले शरीरका सबै अङ्गमा पुर्याउन सक्दैन र त्यो अवस्थामा मुटु सम्बन्धी रोग लाग्छ, जसलाई हामी कोरोनरी मुटु रोग भन्छौँ। अर्को छ धुमपान, मद्यपान, न्यून शारीरिक सक्रियता अनि उच्च रक्तचाप, रगतमा कोलेस्टेरोलको बढी मात्राका कारण यो रोग लाग्न सक्छ अथवा रगतमा कोलेस्टेरोलको मात्रा बढ्यो भने पनि कोरोनरी मुटु रोग लाग्ने रहेछ। त्यस्तै मधुमेहका कारण पनि यो रोग लाग्न सक्छ है। हेर्नुहोस् त, मधुमेह भनेको डायबिटिज भन्यौँ होइन हामीले, हो, मधुमेहका कारणले पनि कोरोनरी मुटु रोग लाग्न सक्ने रहेछ। अर्को छ यो रोग लागेमा हृदयाघात पनि हुन सक्छ। हेर्नुहोस् त कस्तो खतरा, हृदयाघात हुन सक्छ अथवा हामी हार्ट एट्याक भन्छौँ नि। यदि कोरोनरी मुटु रोग अन्तर्गत चाहिँ यो धमनीमा बोसो जम्मा भएर मुटुले शरीरभरि रगतलाई प्रवाह गर्न पाएन, पम्प गर्न पाएन अथवा सर्कुलेट गर्न पाएन भने त्यो रगत रोकिने भयो, जसको कारणले मुटुमा समस्या आउने भयो अनि हामीलाई चाहिँ हृदयाघात पनि हुन सक्ने रहेछ। हेर्नुहोस् त कस्तो डेन्जर होइन त? हो। अब कोरोनरी मुटु रोग भनेको धमनीमा समस्या भन्ने कुरा हामीले छलफल गऱ्यौँ। एकजना डाक्टरले मुटु रोग कसरी लाग्छ, के कारणले लाग्छ भन्नुभएको छ। डाक्टरले भनेको कुरा जस्ताको तस्तै एकचोटि हेरौँ त। यहाँ हेर्नुहोस् त, मुटु रोग लाग्ने कारणहरू भन्नुभएको छ डाक्टरले। यहाँ मुटु रोग लाग्ने कारक तत्त्वहरू कुन कुन तत्त्वहरूले मुटुको रोग लाग्ने रहेछ उहाँले भन्नुभए अनुसार हेर्नुहोस् त, डाक्टरले भन्नुभएको छ उच्च रक्तचाप अनि अत्याधिक मद्यपान वा धुमपान, मोटोपना, खानेकुरामा परिवर्तन भनेको हाम्रो दैनिक घरमा खाएको खानेकुरा भन्दा पनि हामीले बाहिरी खानेकुरा चिल्लो नुनिलो होइन, प्याकेजिङ खाना, बजारका तयारी खानाहरू खान थाल्यौँ। त्यसैले खानेकुरामा हामीले परिवर्तन गऱ्यौँ, जसको कारणले पनि मुटु रोग लाग्ने रहेछ। अर्को छ रगतमा कोलेस्ट्रोल बढ्नु, भर्खर हामीले छलफल गऱ्यौँ। व्यायाम नगर्नु भनेको निष्क्रिय जीवनशैली, खाँदै बस्दै गर्ने, फलफुल नखानु, जहाँ चाहिँ चोकरयुक्त खानेकुरा, पानीको मात्रा बढी भएका, भिटामिन खनिज बढी भएका खानेकुरा नखाने, जस चाहिँ जुन कुरा चाहिँ ती तत्त्वहरू चाहिँ हामी फलफुलमा पाउँछौँ। त्यस्तै हरिया सागसब्जी पनि खाँदैनौँ होइन। चिल्लो तथा जङ्क फुडको प्रयोग भन्नुभएको छ उहाँले, डाक्टरले। चिल्लो खानेकुरा र जङ्क फुड भनेको न्यून पोषण तत्त्व भएका अथवा अल्प पोषक तत्त्व भएका बजारका प्याकेजिङ अथवा तयारी खानेकुराहरूलाई हामी बुझ्छौँ होइन। त्यस्तै वंशानुगत गुण, वंशानुगत गुणभन्दा माथिका यी सबै डाक्टरले भन्नुभएका कुराहरू हामीले नियन्त्रण गर्न सक्छौँ। यी विभिन्न कारक तत्त्वहरूले हामीलाई मुटु रोग लाग्छ भन्नुभएको छ उहाँले। अब मुटु रोग लाग्दा हामीलाई कस्ता लक्षणहरू देखा पर्छन् त? एकचोटि हामी त्यो पनि छलफल गरौँ, हुन्छ? ल, मुटु रोग लागेको हो कि होइन भनेर थाहा पाउनलाई यी विभिन्न लक्षणहरू हामीमा देखा पर्नुपर्छ। यस्ता लक्षणहरू देखा पर्यो भने, देखा पर्नुपर्छ भन्नाले किन भनेको भने यी लक्षणहरू देखा परेको हुनुपर्छ र मात्रै मुटु रोग हो भनेर थाहा पाउन सकिन्छ। अब हेर्नुहोस् त मुटु रोगका लक्षणहरू यहाँ हेर्नुहोस् है, छातीको बीच भागमा दुख्छ। बीच भागमा दुख्नु पनि हामीले शङ्का गर्नुपर्छ कि मुटु रोग हो कि भनेर। अर्को छ दम बढ्ने, सास फेर्न गाह्रो हुने, सास बढ्ने, दम बढ्ने भनेको खुट्टाहरू सुनिँदै जाने, घाँटीको रक्तनली फुल्ने, यहाँ हेर्नुहोस् त है, यहाँ देखाइएको छ। अनि ओठ, जिब्रो र औँलाका टुप्पोहरू निलो हुने, औँलाका टुप्पा चाहिँ यस्तो औँलाको टुप्पो, ओठ अनि जिब्रो चाहिँ निलो हुँदै जानु पनि मुटु रोगको लक्षण रहेछ। हेर्नुहोस् है, थाहा पाउनुपर्छ हामीले। अनि औँलाका टुप्पा बाक्ला र चाक्ला हुने अथवा यो टुप्पो भाग चाहिँ बाक्लो हुँदै जाने, यो टुप्पोहरू औँलाको टुप्पो चाहिँ बाक्लो हुँदै जाने पनि मुटु रोगको अर्को लक्षण रहेछ। अब यी अर्को छ टाउको दुख्ने, चक्कर लाग्ने। यहाँ के भनेको छ भन्दा मुटु रोगका 12वटा प्रमुख लक्षणहरू भनेको छ। मैले 6वटा लक्षण भने, अब 6वटा बाँकी। यहाँ हेर्नुहोस् त, टाउको दुख्ने पनि हुने रहेछ, चक्कर लाग्ने भनेको रिङ्गटा चल्ने पनि हुने रहेछ। अब यी 7वटा लक्षणमध्ये एउटा दुईटा कुनै लक्षण आफूमा देखा पर्यो भने मलाई मुटु रोग लागेको हुनसक्छ भनेर हामीले थाहा पाउनु पर्यो। अनि अर्को छ मुटुको धड्कन रोकिने वा छिटो चल्ने। हेर्नुहोस् है, आफ्नो मुटुको धड्कन रोकिएको आफूले थाहा पाउनु पर्यो, ला मुटु त रोक्यो भन्ने थाहा पाइने रहेछ।
अनि अथवा छिटो छिटो चल्नु, यसै मुटु ढुकढुकी बढ्दै जानु। अनि अर्को छ कफमा रगत देखा पर्ने पनि मुटु रोगसँग सम्बन्धित रहेछ। हेर्नुहोस् त। अर्को छ जोर्नीहरू दुख्ने, सुन्निने र ज्वरो पनि आउने। शरीरका जोर्नीहरू, हड्डीका जोर्नी जोर्नी दुख्ने, सुन्निने अनि ज्वरो आउने, जसको कारणले ज्वरो आउने, यो पनि मुटु रोगको लक्षण हुने रहेछ। ल अर्को छ यहाँ हेर्नुहोस् त, हात खुट्टा अनि ओठ आदि झड्का दिँदै अनियन्त्रित रूपमा चल्ने अथवा सामान्य गतिभन्दा फरक तरिकाले अनियन्त्रित रूपमा चाहिँ यो हात खुट्टा ओठ आदिमा चाहिँ झड्का दिने अनि अनियन्त्रित रूपमा चल्ने पनि मुटु रोगको लक्षण हुने रहेछ। अर्को छ छातीमा हात राख्दा थर्केको महसुस हुने। आफूले आफ्नो छातीमा हात राख्दा चाहिँ छाती थर्केको महसुस हुने पनि यो पनि मुटु रोगको लक्षण रहेछ। अब हेर्नुहोस् त, हामीले यी 12वटा लक्षणमध्ये कुनै न कुनै लक्षण हामीमा देखा पर्यो भने हामी के सचेत हुनु पर्यो भने मुटु रोग पो लागेको हो कि भनेर हामीले तुरुन्तै स्वास्थ्य परीक्षण गर्न जाने अथवा डाक्टरकामा जाने, आफूलाई मुटु जचाउनलाई जाने। ल यहाँसम्म आउँदा हामीले मुटुका रोगहरूको लक्षणहरू के के हुन्छन् भन्ने कुरा छलफल गर्यौँ। अब मुटुको रोगबाट बच्नलाई कस्ता उपायहरू अपनाउने त, कसरी बच्न सकिन्छ त, मुटुका रोग लाग्नबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा छलफल गरौँ, हुन्छ? ल यहाँ हेर्नुहोस् त एकचोटि मुटु रोगबाट बच्ने उपायहरू। पहिलो नम्बरमा छ स्वस्थकर खाना खाने। अघिदेखि हामी यही कुरालाई बारम्बार दोहोऱ्याइराखेका छौँ। त्यस्तै शारीरिक व्यायाम गर्ने, हैन? शारीरिक व्यायाम भनेको उमेर अनुसार आवश्यकता अनुसार शरीरलाई चाहिने व्यायामहरू गर्ने। सुर्तीजन्य पदार्थ तथा मद्यपानको सेवन नगर्ने, यो पनि हामीले अघिदेखि छलफल गर्दैछौँ। त्यस्तै तनावमुक्त रहने अथवा तनाव नलिने, हैन? सामान्य कुराहरूलाई सबैलाई चाहिँ सामान्य रूपले लिँदै जाने। अनि उच्च रक्तचाप तथा मधुमेहको नियन्त्रण गर्ने। अनि अर्को पनि एउटा मलाई थप्न मन लाग्यो, सकारात्मक सोच राख्ने। सकारात्मक सोच राख्यौँ भने हामीले तनावबाट मुक्त रहन पनि सक्छौँ। त्यसैले यी पाँचवटा बुँदामा फेरि अर्को थप्नुहोस् त, सकारात्मक सोच राख्ने, जसले गर्दाखेरि चाहिँ मानिसलाई तनावमुक्त हुन सजिलो हुन्छ। अनि हामी यी विभिन्न कारणहरूबाट चाहिँ त्यस्ता लक्षण देखेपछि यी विभिन्न कारणबाट चाहिँ हामी मुटुको रोगबाट बच्न सक्छौँ अथवा मुटु रोग लाग्नबाट बच्न सक्छौँ। अब हामी यहाँसम्म आउँदाखेरि मुटुको रोग, उच्च रक्तचाप छलफल गऱ्यौँ, रोगबाट बच्ने उपाय पनि छलफल गऱ्यौँ। अब त्यस्तै अर्को मुटु सम्बन्धी नै रोग छ, त्यसको बारेमा छलफल गरौँ, हुन्छ? हुन्छ। ल हेर्नुहोस् त, अर्को छ बाथ मुटुको रोग। मुटुकै रोग हो तर यो चाहिँ बाथ मुटुको रोग। कस्तो प्रकारको रोग हो त बाथ मुटुको रोग भनेको, एकचोटि हामी छलफल गरौँ। यहाँ एकचोटि सबैले पढ्नुहोस् त। पटक पटक र लामो समयसम्म बाथ ज्वरो आएर मुटुको चाल छिटो हुने, मुटुको गति छिटो छिटो हुने, हात गोडाका जोर्नी दुख्ने र सुन्निने, मन्द ज्वरो आइरहने र सामान्य औषधिले नियन्त्रण नहुने भई मुटुका भल्भमा क्षति पुग्ने अवस्थालाई बाथ मुटु रोग भनिन्छ। हेर्नुहोस् त के रहेछ भन्दाखेरि बाथ मुटु रोग भनेको चाहिँ यी खालका यी लक्षणहरू देखिन्छ। बाथ मुटुको रोग कस्तो भन्दा पटक पटक र लामो समयसम्म बाथ ज्वरो आएर मुटुको चाल अथवा गति छिटो छिटो हुने, हात गोडाका जोर्नी दुख्ने र सुन्निने, मन्द ज्वरो आइरहने र सामान्य औषधिले, ज्वरोको सामान्य औषधिले नियन्त्रण नहुने र मुटुका भल्भमा क्षति पुग्ने अवस्थालाई बाथ मुटु रोग भनिने रहेछ। अनि यहाँ चित्रमा हेर्नुहोस् त, बाथ मुटु रोग भएको अवस्थामा यस्तो हुने रहेछ। अब लक्षणहरू के के देखिने रहेछन् त बाथ मुटु रोगका लक्षणहरू, एकचोटि त्यो पनि हामी छलफल गरिहालौँ है त। ल पहिला घाँटी दुख्ने, घाँटी दुख्ने पहिलो लक्षण रहेछ। त्यस पछाडि शरीरका जोर्नीहरू दुख्ने, अनि जोर्नीहरू सुन्निँदै आउने, अनि शरीरमा ज्वरो आउने, मुटु पनि सुन्निने, हेर्नुहोस् है मुटु पनि सुन्निने रहेछ। छाती भारी हुने अथवा आफ्नो मुटु भएको छाती यता चाहिँ भारी हुँदै जाने, गरुङ्गो हुने, अनि छातीको देब्रे भाग हलुका दुख्ने। छातीको देब्रे भाग भनेको हाम्रो छातीको देब्रे भागपट्टि चाहिँ मुटु रहेको हुन्छ, त्यसैले मुटु रहेको भागमा चाहिँ हलुका दुख्ने पनि हुँदो रहेछ, भारी छाती पनि भारी हुने र हलुका दुख्ने पनि। यी लक्षणहरू देखा पर्यो भने मुटुको बाथ भएको हो भन्नलाई सकिने रहेछ। हेर्नुहोस् त, यी लक्षणहरूमध्ये कम्तीमा पनि दुईटा तिनटा लक्षणहरू देखा पर्यो भने हामीले चाहिँ बाथ मुटुको रोग हो कि भनेर शङ्का गर्न सकिने रहेछ। अब बाथ मुटुको रोग कसरी नियन्त्रण गर्ने त, यो हुनबाट बच्ने कस्ता उपाय छन्, कसरी नियन्त्रण गर्ने, कसरी रोकथाम गर्ने भन्ने विषयमा छलफल गर्नुहुन्छ। त्यसका लागि फेरि अर्को एकजना डाक्टरकै सल्लाह हेरौँ। हेर्नुहोस् त, बाथ मुटुको रोग कसरी रोकथाम गर्न सकिन्छ भनेर यहाँ डाक्टरले भन्नुभएको छ, नियमित व्यायाम गरेमा मुटुको बाथ रोगलाई रोक्न सकिन्छ। अर्को छ आहार विहारमा ध्यान दिएर, हामीले अघि पनि छलफल गर्यौँ, उच्च रक्तचापदेखि नै हामीले छलफल गर्दैछौँ। मुटु सम्बन्धी सम्पूर्ण रोगहरूलाई एकै प्रकारका खानेकुराहरूले असर गर्ने रहेछ अथवा उस्तै जीवनशैलीले असर गर्ने रहेछ। त्यसैले आहार विहारमा पनि ध्यान दिएर मद्यपान तथा धुमपानबाट टाढा रहेर बेला बेलामा स्वास्थ्य जाँच गराई कुनै समस्या पत्ता लागेको अवस्थामा तत्काल उपचार गराएर मुटु रोगबाट बच्न सकिन्छ भन्नुभएको छ डाक्टरले। हेर्नुहोस् त, यी मुटु रोग लागेको व्यक्तिको यहाँ एउटा चित्र देखाइएको छ। देब्रे छाती भारी हुने, देब्रे छाती दुख्ने भन्ने हामीले अघि लक्षण पढ्यौँ नि, लक्षण छलफल गऱ्यौँ नि, हो यहाँ हेर्नुहोस् त चित्रमा पनि त्यही देखाइएको छ। अब त्यस्तै यहाँ त डाक्टर साहबले भन्नुभयो, अब बाथ मुटुको रोकथाम गर्नलाई हामी अरू के के उपाय गर्न सक्छौँ त, त्यो छलफल गरौँ हुन्छ। ल, बाथ मुटु रोगको रोकथाम कसरी गर्ने भन्दाखेरि बच्चा अवस्था विशेष गरी हेर्नुहोस् है, बाथ मुटु रोग भनेको विशेष गरी 3 वर्षको उमेरदेखि 5 वर्षको उमेरको बालबालिकामा लाग्ने गर्छ र यो पछि स्थायी रूपमा चाहिँ मुटुको रोग नै बन्ने गर्छ। यो उमेरमा विशेष ध्यान दिनुपर्छ हामीले। बाथ मुटुको रोग लाग्न नदिनका लागि बच्चा अवस्थादेखि नै घाँटी दुख्ने, टन्सिल सुन्निने जस्ता घाँटी सम्बन्धी समस्याहरू हुँदा समयमै राम्रो उपचार गर्नुपर्छ है। अनि अर्को छ, अब कस्तो अवस्था हुँदो रहेछ हेर्नुहोस् है त, गिजा सुन्निने, दाँत दुख्ने र दाँतका अन्य समस्या पनि समयमै डाक्टरलाई देखाएर उपचार गराइएन भने पनि बाथ मुटु रोग लाग्न सक्ने रहेछ, सम्झिनुपर्छ है यो कुरा पनि। अनि अर्को छ, मुख वरिपरि ब्याक्टेरियल सङ्क्रमण भएमा तुरुन्त उपचार गराउनुपर्छ। यो तिनटै बुँदाले के भन्छ भने मुखसँग जोडियो, हेर्नुहोस् त, घाँटी तथा मुखसँग सम्बन्धित यी समस्याहरू आयो भने हामीले भोलिका दिनमा बाथ मुटु रोग लाग्न सक्ने रहेछ अथवा लाग्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। त्यसैले बेलैमा यस्तो प्रकारको अवस्थामा हामीले बेलैमा डाक्टर कहाँ गएर जचाउनुपर्छ, उपचार गर्नुपर्छ। अब हामीले यहाँसम्म छलफल गरेका कुरालाई छोटो प्रश्नको माध्यमबाट प्रश्न उत्तर गरौँ अनि छलफल गरौँ, हुन्छ? हस्, ल हेर्नुहोस् त, ठिक छ कि छैन, कुन उत्तर ठिक हो? ल ठिक उत्तर छान्नुहोस् त। तल दिएको छ नि यहाँ, दिएका मध्ये कुन चाहिँ नसर्ने रोग हो? हेर्नुहोस् त कति सजिलो छ। एड्स, कोभिड, मुटु रोग, डेङ्गी, कुन रोग चाहिँ नसर्ने रोग हो भन्नुहोस् त? हो नि, यो त सबैले भनेको मिल्यो। हेर्नुहोस् त, मुटु रोग चाहिँ नसर्ने रोग हो। बुझिन्छ यहाँसम्म आउँदा? ल त्यसो भए अर्को, यो चाहिँ उत्तर भन्नुहोस्, यो प्रश्नको उत्तर भन्नुहोस् त। मुटु रोग स्वस्थ जीवनशैलीबाट नियन्त्रण गर्न सकिन्छ, यस भनाइलाई आफ्नो तर्कसहित स्पष्ट पार्नुहोस्। सकिन्छ तर्क दिनलाई? अलिअलि प्रयास गर्नुहोस् त। ल सबैको प्रयासलाई म समग्रमा यहाँ राख्छु। ल सबैको प्रयास मिल्यो कि मिलेन एकचोटि पढौँ त। मुटु रोग स्वस्थ जीवनशैलीबाट नियन्त्रण गर्न सकिन्छ भनेको छ, कसरी होला भन्दाखेरि मुटु रोग लाग्नबाट बच्न स्वस्थकर जीवनशैली अपनाउनु पर्छ। खाना र व्यायाम स्वस्थकर जीवनशैलीका आधार हुन्। मुटु रोग लाग्नबाट बच्न हामीले कम चिल्लो भएका खानेकुरा, सागसब्जी, दाल र गेडागुडी खाने गर्नुपर्छ। दैनिक रूपमा दुध, दही, मही, फलफुल र प्रशस्त पानी पनि खानुपर्छ। बेला बेलामा स्वास्थ्य परीक्षण गराउनुपर्छ। कहिलेकाहीँ छोटो दूरीको यात्रा पनि गर्नुपर्छ। परिवारसँग घुम्ने तथा रमाइलो गर्ने पनि गर्नुपर्छ, मनोरञ्जन पनि गर्नुपर्छ। त्यस्तै धुमपान र मद्यपानबाट टाढै रहनुपर्छ भनेको धुमपान मद्यपानको सेवन गर्नु हुँदैन। अनि शरीरको मोटोपना घटाउनुपर्छ।
अथवा शरीर मोटो हुँदै गएको छ भने मोटाउन नदिने, मोटो भइसकेको छ भने घटाउने, हैन? अनि स्वस्थ खाना, नियमित व्यायाम र सकारात्मक सोच सहितको जीवनशैलीले मुटु रोग लाग्नबाट बचाउँछ। हेर्नुहोस् त, यसर्थ स्वस्थ जीवनशैली मुटु रोग नियन्त्रणको उपाय हो। अझ यसलाई त हामीले उत्तम उपाय हो भन्न पनि सक्छौँ। बुझिन्छ यहाँसम्म आउँदा? आजको हाम्रो छलफलको समग्र रूपमा यो प्रश्नले छलफललाई समेटेको छ। हामीले भर्खरै यो छलफलका विषयलाई चाहिँ समग्र रूपमा यो प्रश्नलाई स्पष्ट पार्यौँ। यहाँसम्म आउँदा केही नबुझेको कुरा छ त? छैन? छैन भने आज हामीले के के छलफल गर्यौँ भन्ने विषयमा आजको पाठको सार छलफल गरौँ है त। हुन्छ? हामीले सबैभन्दा पहिला नसर्ने रोगको परिचय, नसर्ने रोग भनेको के हो त्यो छलफल गर्यौँ। त्यस पछाडि नसर्ने रोग अन्तर्गत मुटुको रोगको परिचय, मुटुका रोग कस्ता हुन्छन्, कुन कुन प्रकारका रोगहरू हुन्छन्, ती मध्येका आज हामीले छलफल गरेका ती रोगहरू हैन, त्यसका लक्षण कस्ता हुन्छन् र ती लक्षण देखेका ती मुटुका रोगहरूलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्यौँ। अनि बाथ मुटुको रोगको परिचय र रोकथामका उपाय पनि हामीले छलफल गर्यौँ। अब यहाँसम्म आउँदाखेरि केही नबुझेको छ भने एकचोटि सबै कसैले आफूले नबुझेको कुरा मलाई सोध्न सक्नुहुन्छ। केही छ भन्नुहोस् त, छ भने म फेरि छलफल गराउँछु। छैन? छैन भने अब हामी आजको पाठको यो छलफलको अन्तिममा छौँ। अब एउटा गृह कार्य सबैले नोट गर्नुहोस् त। ल, उच्च रक्तचाप भनेको के हो, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कति सजिलो। ल हेर्नुहोस् त, हामीले मुटुका रोगसँग सम्बन्धित छलफल गर्यौँ, जस अन्तर्गत उच्च रक्तचाप भनेको के हो र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो गृह कार्य गरेर आफ्नो कक्षा शिक्षकलाई देखाउनुहोला। हुन्छ? ल, आज हामी यो हाम्रो कक्षाको अन्तिममा समयमा छौँ। हाम्रो यो छलफल कार्यक्रममा सक्रिय रूपमा सहभागी भएर सबैले यो अन्तर्क्रिया गर्नुभयो, छलफल गर्नुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कक्षा यहीँ अन्त्य भएको छ। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। सबैलाई धन्यवाद अनि नमस्कार।